नमस्कार। आजको यस भिडियोमा हामीले चलचित्र ह्रस्व दीर्घको समीक्षा गर्न गइरहेका छौँ। चलचित्र ह्रस्व दीर्घको कथावस्तु कस्तो छ र अहिले हलमा कसरी लागिरहेको छ सो सम्बन्धी जानकारी भिडियो लिएर आएका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। ह्रस्व दीर्घको कथावस्तु सरल किसिमको छ। यसमा मेयर, त्यसैगरी हरि, त्यसैगरी महामन्त, नारायणी जस्ता पात्रहरू रहेका छन्। जसमा मेयरको भूमिकामा विपना थापा रहेकी छन् भने हरिको भूमिकामा नायक हरिहर अधिकारी रहेका छन्। त्यसैगरी महामन्तको भूमिकामा हिन्दी सिनेमाका दक्षिण भारतका प्रदीप रावत रहेका छन् भने नारायणीको भूमिकामा चलचित्रकी निर्देशक तथा निर्माता नायिका नीता ढुङ्गाना रहेकी छन्। हरि र नारायणीको भेट यसरी हुन्छ कि चिप्लिएर लड्न लागेकी नारायणीलाई हरिले हिरो स्टाइलमा समातेर जोगाउँछन्। यही बेला नारायणी र हरिको हात 24 घन्टासम्म टाँसिन्छ। यो 24 घन्टाभित्र धेरै घटनाहरू घटेका छन्। नारायणी र हरि नजिक हुन्छन्, प्रेममा पर्छन्। मध्यान्तरमा दुवैको परिवारले थाहा पाउँछन्। अनि त के चाहियो, नारायणी हरिको घरमा र हरि नारायणीको देवधाममा एक एक महिना बस्नु पर्ने अवस्था आइदिन्छ। महामन्त, जसले देवधामको प्रमुखको भूमिका निर्वाह गरेका छन्, महामन्तकी छोरी हुन् नारायणी। महामन्तलाई प्रभावित बनाउन खोज्दा एक महिनामा हरिले अनेक हन्डर खान्छ। यही बीचमा नारायणीको मामा ब्रह्मानन्दन, जो दक्षिणी भारतका कलाकार हुन्, उनी त्यो भूमिकामा देखिएका छन्। उनी त्यहाँ देवधाममा आउँछन्। उनी पनि एक महिनासम्म त्यहाँ बस्छन्। हरि एक महिना सकिएपछि घर आउँछ। यही बेला नारायणीले आफ्नी बहिनीको भूमिकामा गरिमा शर्मा रहेकी छन्। आफ्नी बहिनीलाई मर्नुपर्ने अवस्था सिर्जना गरिदिने हरि हो भन्ने थाहा पाउँछिन्। तनाव सिर्जना हुन्छ अनि मरिसकेकी बहिनीले कथामा ट्विस्ट ल्याउँछिन्। बहिनीले के ट्विस्ट ल्याउँछिन् त, यसका लागि भने फिल्म हलमै गएर हेर्नुपर्ने हुन्छ। तर ट्विस्टका लागि यति मात्र होइन, अन्य धेरै कुराको स्वाद लिन ह्रस्व दीर्घ हलमा गएर हेर्नै पर्ने हुन्छ। नीता ढुङ्गाना र हरिहर अधिकारीको अभिनय अनि केमिस्ट्रीको मजा लिन पनि यो चलचित्र हेर्नै पर्ने हुन्छ। खास गरी नीताको अभिनय यस चलचित्रमा प्रशंसा योग्य छ। गजनी जस्ता चलचित्रमा नेपाली दर्शकले आमिर खानसँग हेरेका रावतलाई नेपाली फिल्ममा हरिहर अधिकारीसँग हेर्नुको आनन्द बेग्लै छ। दक्षिण भारतीय चलचित्रहरूमा पेट मिची मिची हँसाउने ब्रह्मानन्दन, मोहम्मद अलीलाई ह्रस्व दीर्घमा हेर्दा बेग्लै मजा आउँछ। पुष्पामा भिलेनको भूमिका निर्वाह गरेर नेपाली दर्शकको मनमा बसेका सुनील वर्मालाई पनि पुष्पा अवतारमै देख्दा दर्शकलाई मजा नआउने कुरै भएन। चलचित्रका थुप्रै दृश्यहरू निकै सुन्दर छन्। चलचित्रको छायाङ्कन पनि राम्रै छ। कलाकारको अभिनय पनि ठिकठाक छ। पार्श्वधुन पनि निकै मिठो छ। गीत सङ्गीत चलचित्रलाई सुहाउँदो छ। सँगै पटकथामा राम्रोसँग मेहनत गरेको भए ह्रस्व दीर्घले अर्कै उचाइ लिने थियो। बक्स अफिसमा धमाका गर्न सक्ने थियो। तर औसत नेपाली चलचित्रको पटकथाले ह्रस्व दीर्घको उच्च मेकिङलाई न्याय गर्न सकेको छैन। चाहे गजनी हेर्दा होस् या दक्षिण भारतीय चलचित्रहरू, रावत, ब्रह्मानन्दन, सुनील, मोहम्मद लगायतका कलाकारको अब्बल अभिनय देख्न पाइन्छ। ब्रह्मानन्दनको कमेडी टाइमिङले त दर्शकलाई हायल कायल बनाउँछ। दक्षिण भारतीय चलचित्रहरूमा देखिने ब्रह्मानन्दन उही हुन् जो नेपाली चलचित्र ह्रस्व दीर्घमा पनि देखिएका छन्। यद्यपि यहाँ ब्रह्मानन्दनलाई एकै कुराको कमी छ, उत्कृष्ट सिचुएसनको सहितको कमेडी संवाद। यति अब्बल कलाकारलाई ह्रस्व दीर्घमा संवादको खुराक नपुगेको देखिन्छ। अन्य दक्षिण भारतीय कलाकारहरू पनि त्यहाँका चलचित्रमा जति अब्बल लाग्थे त्यति अब्बल नेपाली चलचित्रमा देखिएका छैनन्। भलै दक्षिण भारतीय चलचित्रको जस्तो बजेट नहोला, उनीहरूसँग जस्तो प्रविधि नहोला, तर नेपाली चलचित्र खेल्न तयार भइसकेपछि पटकथा अलि दमदार बनाएको भए उनीहरूको पूर्ण सदुपयोग हुन सक्थ्यो भन्ने दर्शकहरूबाट गुनासो आएको छ। ह्रस्व दीर्घमा हामीलाई पुष्पाको भिलेन चाहिएको होइन, कलाकार सुनील वर्मा चाहिएको हो। जति ठुला कलाकार उति नै ज्यादा चुनौती महसुस गर्नुपर्थ्यो निर्देशक चन्द्र पन्तले। त्यति ठुला स्टारहरूको नेपालमा ठुलो फ्यान फलोइङ थियो, तर उनीहरूलाई प्रमोसनका लागि मात्र ह्रस्व दीर्घमा ल्याइए जस्तै भयो। ब्रह्मानन्दन लगायत कलाकारलाई हिन्दी भाषामै बोल्न दिइनुले पनि खल्लो महसुस भएको छ।
अघिल्लो वर्ष प्रदर्शन भएको बलिउड चलचित्र रकी और रानी की प्रेम कहानीसँगै ह्रस्व दीर्घको केन्द्रीय आइडिया मिल्छ। केटा केटीको घर जाने र केटी केटाको घर जाने थिम मिल्नु संयोग मात्रै हुन सक्ला, किनभने आफूले यो चलचित्रको स्क्रिप्ट धेरै वर्ष अगाडि लेखेको हरिहर अधिकारीले बताइरहेका छन्। क्लबमा बसेर नारायणीको कुरा गरेको, पैदल दौडेर लखेटिरहेका गुन्डाकै गतिमा बाइकमा भागेका हरि र नारायणी अस्वाभाविक लाग्छन्। डुङ्गा खियाइरहेका सरोज खनालको बाहनाले पानीलाई धन्न छुन्छ। तीन तीनजना मान्छे बोकेर डुङ्गा बाहना खियाउँदा अर्कै ऊर्जा लाग्छ। डुङ्गा चलिरहन्छ तर सर्ट भने एकै ठाउँको मात्रै रहन्छ। नारायणीकी बहिनी मरेकी छन्। नदी किनारमा लास भेटिन्छ तर त्यहाँ प्रहरी छैन। चलचित्रको कथा अति अविश्वसनीय ढङ्गले अगाडि बढाइएको छ। अन्तिममा जे जति कमी कमजोरी भए पनि एकसाथ यति धेरै दक्षिण भारतीय कलाकारहरूलाई नेपाली चलचित्रमा अभिनय गराएर ह्रस्व दीर्घले एउटा कीर्तिमान राखिसकेको छ। निता ढुङ्गाना र हरिहर अधिकारीले साहस गरेकै हुन्, नत्र यति सानो बजारमा 6 करोड खर्च गरेर चलचित्र बनाउने आँट कमैले मात्र गर्न सक्छन्। यसैबीच चलचित्र ह्रस्व दीर्घका भारतीय कलाकार जो गजनीका अभिनेता अर्थात् प्रदीप रावत प्रचार गर्नको लागि नेपालमा आएर हल भिजिटमा छन्। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घका भारतीय अभिनेता प्रदीप रावत हल भिजिटमा निस्किएका छन्। उनले आज बिग मुभिजमा दर्शकसँग साक्षात्कार गरेका छन्। आमिर खान स्टारर गजनीका भिलेन रावतले ह्रस्व दीर्घमा देवधामको महामन्तको भूमिका निर्वाह गरेका छन्। श्रीमती कल्याणीसहित नेपाल आएका रावतले अन्य हलहरूमा पनि गएर दर्शकहरूसँग साक्षात्कार गर्ने निर्माण पक्षले बताएको छ। निता ढुङ्गाना र हरिहर अधिकारी स्टारर ह्रस्व दीर्घमा रावतको अलावा ब्रह्मानन्दन, सुनिल वर्मा, मोहम्मद अली लगायत दक्षिण भारतीय कलाकारको समेत अभिनय रहेको छ। ह्रस्व दीर्घले पहिलो 2 दिनमा सुखद ओपनिङ गर्दै 2 करोडको ग्रस कलेक्सन गरिसकेको छ। औसत फिल्म जस्तै यस ह्रस्व दीर्घले पनि आफ्नो बजार लिइरहेको छ। 6 करोड लगानी गरिएको भन्ने यस चलचित्रले लगानी त उठाउला, तर निर्माताले भनेअनुसार ट्रेलरमा देखाइए अनुसारको यसले ओपनिङ भने गर्न सकेन। पूर्णबहादुरको सारङ्गी चलचित्रको दबदबी रहिरहेका बेलामा नै यस चलचित्रलाई रिलिज गर्नुले पनि केही असर त पक्कै पनि पुगेको होला। निर्माताहरूले रिलिज गर्ने दिन अलि ढिलो राखेको भए, पूर्णबहादुरको सारङ्गी को दबदबा कम भएपछि राखेको भए केहीले चलचित्रलाई हेर्न जान्थे होला, तर त्यो पनि नमिल्नाले चलचित्रलाई केही असर पुगेको देखिन्छ। खैर, तैपनि हलहरूमा अहिलेसम्म 2 देखि 3 सोसम्म ह्रस्व दीर्घले पाइरहेको छ। आगामी दिनमा यो सोको सङ्ख्या बढेर राम्रो कमाइ पनि गर्न सक्ला। जे होस्, नेपाली चलचित्रले पछिल्लो समय धमाकेदार प्रस्तुति गर्दै हिन्दी चलचित्रलाई समेत आचु आचु पारेको अवस्था छ। यो सबैका लागि सुखद कुरा हो। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र सँगसँगै अर्थतन्त्रको पनि विकास गरौँ। धन्यवाद।